आजको मुभी सुरु भएपछि हामीलाई गाईलाई देखाइन्छ जब ऊ सानो बच्चा हुन्छ, उसको मदर र फादर तारभित्र फसेका थिए। खासमा गाईलाई त उनीहरू तारबाट बाहिर निकालिदिन्छन्, तर उनीहरू भित्र नै फसिसकेका थिए। उनीहरूलाई थाहा भइसकेको थियो अब उनीहरूको अन्त्य आइसकेको छ। त्यसैले गाईलाई भन्छन्, तिमीले लगातार घामलाई पछ्याउँदै जानुपर्नेछ अनि तिमीले आफ्नो जीवनको त्यो थोकलाई खोज्नुपर्नेछ, मतलब टुमरो, भोलि। गाईको पेरेन्ट्सको मृत्यु त त्यही टारमा हुन्छ, तर ऊ आफ्नो मदर र फादरले भनेको अनुसार आफ्नो लक्ष्यमा निक्लिन्छ। त्यही लक्ष्यतर्फ अगाडि बढ्दै जाँदा ऊ ग्रेगको परिवारसँग भेट्छ। यो पुरै स्टोरी फर्स्ट पार्टमा देखाइएको छ। The cruise च्यानलमा गएर हेर्न सक्नुहुनेछ फर्स्ट पार्टलाई। फर्स्ट पार्टमा हामीलाई देखाइएको थियो कसरी गाईले ग्रेगको फ्यामिलीको सहयोग गरेको थियो। सँगै ग्रेगको डटर इभलाई पनि मन पराउँथ्यो, तर ग्रेग गाईले मन पराउँदैन थियो। ऊ चाहँदैन थियो उसको डटर इभ उसलाई छोडेर जाओस्। ग्रेगको वाइफ उसलाई सम्झाउने गर्थिन्, एक न एक दिन सबै केटीहरू आफ्नो घर जानुपर्नेछ, जसरी हामीहरूले आफ्नो परिवार बनाएको छौँ त्यसरी नै इभले बनाउनु पर्नेछ। तर ग्रेग उसको डटरलाई एकदमै माया गर्ने गर्थ्यो, त्यही भएर ऊ सम्झिन चाहिरहेको थिएन। राति गाई र इभलाई देखाइन्छ। उनीहरू एकअर्कासँग मायाको कुरा गर्दै थिए, आफ्नो आउँदै गरेको भोलि समयको बारेमा कुरा गर्दै थिए। ग्रेगलाई एकदमै नराम्रो लाग्छ उनीहरूको कुरा सुनेर, त्यसैले ऊ एक्लै हिँड्न थाल्छ चिन्तित भएर। जब ऊ निकै टाढोसम्म आइपुग्छ, उसले वाल देख्छ ठुलो। त्यसबारेमा भन्न ऊ आफ्नो परिवार भएको ठाउँमा आउँछ अनि पुरै परिवारसँग उनीहरू त्यतैतर्फ जान्छन्। जब उनीहरू त्यता पुग्छन्, सबैजना अचम्मित हुन्छन्, किनकि त्यहाँ धेरै नै फलफुलहरू हुन्छ खानेकुराको। सबैजनालाई भोक लागेको हुन्छ, त्यही भएर खान थाल्छन् फलफुल झम्टिँदै। तब नै ग्रेगले माथि एउटा कोला देख्छ। कोलाको बोटमा ऊ भन्छ, मैले सानोमा सिर्फ एकचोटि कोला खाएको थिएँ, कोलाको स्वाद अहिलेसम्म मैले बिर्सेको छुइनँ। सबैजना मिलेर ग्रेगलाई कोला टिप्नलाई सहयोग गर्छन्, तर जब ग्रेग कोलालाई छुन्छ सबैजना जालमा फस्छन्, बोटमा लड्किन्छन्। त्यहीँ हामीलाई अलिक टाढा आँखाहरू देखाइन्छ। सबैजनाले हेर्दै थिए। खासमा त्यो पुरै ठाउँ उनीहरूको हुन्छ। उनीहरू कपाल हुन्छन् एउटा। उनीहरूलाई लाग्छ जनावर उनीहरूको जालमा फस्यो, तर जब उनीहरू नजिक गएर हेर्दा चाल पाउँछन् जनावर नभएर मान्छे हो। सबैजनालाई मुनि झार्छन्। गाईलाई देखेर त्यो कपाल एकदमै खुसी हुन्छन्, हग गर्छन्, किनकि उनीहरू गाईको पेरेन्ट्सको एकदमै मिल्ने साथी थिए। गाईको अङ्कल र आन्टी सबैलाई आफ्नो साथ लान्छन्। उनीहरूको एउटा ट्री हाउस हुन्छ। त्यहाँ गाईको अङ्कल र आन्टीको डटर पनि हुन्छ, जो चाहिँ गाईको साथी हुन्छन्, एकदमै मिल्ने साथी, सानोमा सँगै खेल्ने गर्थे दुवै। गाई आफ्नो सानोको साथीलाई देखेर एकदमै खुसी हुन्छ। इभ पनि एकदमै खुसी हुन्छन्, किनकि अब उसको एकजना केटी साथी पनि थिइन् जसको नाम डोन हुन्छ। ग्रेगले त्यहीँ देख्छ घरमा एकदमै धेरै केराहरू हुन्छ। ऊ एउटा केरा खान चाहन्थ्यो, तर गाईको अङ्कल उसलाई खानु दिँदैन। उसलाई भन्छ ऊ, घरको भित्रदेखि हामीहरू कुनै केरा खाँदैनौँ। ग्रेगलाई गाईको अङ्कलको कुरा मन पर्दैन, तर ग्रेगको वाइफ उसलाई सम्झाउँछिन्। गाईको अङ्कल सबैलाई आफ्नो रुम देखाउँछ, तर ग्रेगलाई एकदमै नराम्रो लाग्छ, किनकि ऊ जहिले पनि आफ्नो परिवारसँग नै बस्ने गर्थ्यो। उसले बुझ्न सकिरहेको हुँदैन सबैजना किन आफ्नो रुममा सुत्नेछन्, तर पनि उसले नयाँ दुनियाँ नयाँ जीवन अपनाउनु पर्छ। बिहान गाईको अङ्कल र आन्टी उनीहरूको डटर डोन र गाईलाई सँगै कामको लागि पठाउँछन्। खासमा उनीहरू चाहन्थे गाई र उसको डटर डोनको बिहा होस्। गाई पनि डोनसँग एकदमै खुसी हुन्छ। गाईको बिहेभियर चेन्ज हुँदै हुन्छ, जसको कारण इभलाई अचम्म लाग्दै हुन्छ। त्यही भएर निराश भएर एउटा ठाउँमा गएर बस्छिन् माथि। त्यहीँ अब डोनी आइपुग्छिन् ऊ भएको ठाउँमा। ऊ देख्छिन् इभको शरीरभरि धेरै घाउहरूको निशानहरू छ। डोन उसलाई सोध्छिन् निशानहरू कसरी भयो। इभ भन्छिन् हरेक निशानहरूको भिन्नै भिन्नै स्टोरीहरू छ। त्यसपछि ऊ भिन्नै भिन्नै स्टोरीहरू सुनाउन थाल्छिन्, कुन गाउँको चोट कहिले भएको थियो भन्दै। डोन एकदमै एक्साइटेड हुन्छन्। ऊ भन्छिन् म कहिले पनि यो ठाउँदेखि बाहिर निस्केको छुइनँ। इभ पनि डोनको कुरा सम्झिन सक्थिन्, किनकि उसको फादर ग्रेगले पनि उसलाई धेरै वर्षसम्म गुफादेखि बाहिर निस्किन दिएको थिएन। ऊ पनि एक ठाउँमा कैद भएकी थिइन्, फसेको थिइन्। त्यसैले डोनको फिलिङलाई राम्ररी सम्झिन सक्थिन्। ऊ डोनलाई आफ्नो टाइगरको माथि बसाएर डिबारदेखि त्यो ठाउँदेखि टाढा लान्छिन्। उनीहरू दुवै एकदमै इन्जोय गर्छन्। तब पनि उनीहरू मौरीको खोलामा ठोकिन्छन्। एउटा मौरी डोनको हातमा डङ्क मार्छ, जसको कारण उसको पहिलो निशान हुन्छ हातमा। डोन एकदमै खुसी हुन्छन्, तर उसको हात फुलिन थाल्छ मौरीले टोकेकोले गर्दा। जब उनीहरू फर्किन्छन्, गाई डोनको हातको हालत देखेर उसलाई रिस उठ्छ इभदेखि, अनि इभलाई जिम्मेवारी सम्झिन्छ डोनको हालतको। गाई भन्छ, तिमी सबैलाई आफू जस्तो बनाउन सक्दैनौ, तिमी जङ्गली केटी हो। त्यति भनेर ऊ जान्छ त्यहाँबाट। इभलाई एकदमै नराम्रो फिल हुन्छ गाईको कुरा सुनेर। त्यसपछि हामीलाई गाईको अङ्कललाई देखाइन्छ, जो ग्रेगलाई आफूसँग सेक्रेट ठाउँमा लान्छ, झर्नाको पछाडि हुन्छ। त्यो ठाउँको बारेमा कसैलाई पनि थाहा नै हुँदैन। यो एक तरिकाको गाईको अङ्कलको इन्जोय गर्ने ठाउँ हुन्छ। त्यही उनीहरू कुरा गर्दै गर्दा कुरा कुरामा ग्रेग भन्छ, म चाहदिनँ इभ मदेखि टाढा होस्। गाईको अङ्कल उसलाई भन्छ, एउटा तरिका छ, यदि हामी गाई र डोनको बिहा गर्दौँ भने तिम्रो डटर इभ जहिले तिमीसँग बस्न सक्छिन्। ग्रेग खासमा अरू मान्छेहरू जस्तो सोच्न सक्दैन थियो, ऊ चलाक हुँदैन, ऊ सिर्फ आफ्नो परिवारको बारेमा सोच्ने गर्थ्यो। त्यसैले गाईको अङ्कलको कुरा उसलाई राम्रो लाग्छ। त्यही भएर कुरा कुरामा गाईको अङ्कल ग्रेगलाई सम्झाउँछ ऊ आफ्नो परिवारलाई यहाँदेखि लगेर जानु भन्दै ग्रेगलाई छोडेर। अर्कोतर्फ हामीलाई गाईको आन्टीलाई पनि देखाइन्छ, जो ग्रेगको वाइफसँग फलफुल लिनको लागि गएकी हुन्छन्। त्यहाँ ऊ पनि ग्रेगको वाइफलाई त्यही कुरा भन्दै हुन्छन्, तिमीहरू सबै यहाँदेखि गाईलाई छोडेर जाऊ, त्यसमा नै गाईको राम्रो उज्जवल भविष्य छ। तर ग्रेगको वाइफ गाईलाई आफ्नो परिवारको हिस्सा सदस्य सम्झिने गर्थिन्। उसलाई थाहा थियो गाई र उसको डटर इभ एकअर्कालाई प्रेम गर्छन्। ऊ चाहन्थिन् दुईजना एकअर्कासँग जहिले नै सँगै हुन्। त्यसैले ऊ रिसाएर फलफुललाई वालदेखि बाहिर फ्यालिदिन्छन्। जब ऊ घर आउँछिन् त्यहाँ ग्रेग पनि आउँछ। ग्रेगको दिमागमा त्यही हुन्छ, गाई र डोनको बिहा हुन्छ अनि उनीहरू यहाँबाट जानेछन्। तर उसको वाइफ उसलाई सम्झाउँछिन्, सबै गाईको अङ्कल र आन्टीको चलाकपन हो, उनीहरू चाहन्छन् हामीहरू गाईलाई यहीँ छोडेर जानु, तर म यस्तो हुने दिने छैन। ग्रेगले पनि बल्ल बुझ्छ सबै कुराहरू। राति जब सबैजना डिनर टेबलमा हुन्छन् तब इभ गाईलाई भन्छन्, तिमीले मलाई जङ्गली केटी किन भनेको, मलाई एकदमै नराम्रो लागेको थियो। त्यही अब गाईको अङ्कलले भन्छ, ग्रेग चाहन्छ हामीहरू गाईलाई यहीँ राख्नु हामीसँग नै, अनि गाई र डोनको बिहा गरिदिनु। तर ग्रेग भन्छ, यो मैले भनेको होइन, मेरो योजना थिएन, यो सबै गाईको अङ्कलको योजना थियो, मलाई एउटा अचम्म लाग्दो ठाउँमा लगेको थियो, त्यही मलाई आफ्नो पुरै योजना उसले भनेको थियो। इभ पनि एकदमै दुखी हुन्छन्, उसको मुटु टुटिसकेको थियो। एउटा ढुङ्गा जुन गाईले उसलाई दिएको थियो आफ्नो आउँदै गरेको भोलिको लागि, गाईले त्यो ढुङ्गा दिन्छन् फिर्ता अनि भन्छन्, हामी दुवैको आउँदै गरेको भोलि भिन्नै भिन्नै छ। त्यसपछि ऊ त्यहाँबाट जान्छन्। ग्रेगलाई पनि एकदमै रिस उठ्छ र भन्छ, मैले र मेरो वाइफले तिमीहरूको सबै खोलाहरू खाइदिइसक्यौँ। ग्रेगको कुरा सुनेर गाईको अङ्कल र आन्टी एकदमै चिन्तित हुन थाल्छन्। माथि गएर हेर्दा देख्छन् त्यहाँ केराहरू नै हुँदैन। उनीहरूलाई भन्छन्, हामीहरूले यहाँको मङ्कीसँग सम्झौता गरेको थियौँ, हामीहरू जहिले पनि उनीहरूलाई बनाना दिनेछौँ, बदलामा हामीहरूलाई नोक्सान गर्ने छैनन्, हाम्रो एरियालाई सुरक्षित छोड्नेछन्। तब नै त्यहाँ मङ्किजहरू आउँछन्, उनीहरू गाईलाई, गाईको अङ्कल ग्रेगलाई आफूसँग लान्छन्। त्यही भएर टाइगरको माथि बसेर त्यतैतर्फ जान थाल्छन् जहाँ मङ्किजहरू थिए। बाटोमा उनीहरूको सामु खतरनाक ब्रिज आउँछ जसको माथि खतरनाक सार्कहरू थिए। गाईको आन्टी भन्छन्, हामीहरू यहाँदेखि जानु हुँदैन, यो ब्रिज खतरनाक छ। जबकि इभको मदर त्यही ब्रिजबाट हुँदै जान चाहन्थिन्। उनीहरू गल्तीले पानीमा झर्छन्। साँच्चीकोमा नै त्यो ब्रिज एकदमै खतरनाक हुन्छ। पानीमा बग्दै उनीहरू किनारामा पुग्छन्। त्यसपछि हामीलाई गाई, गाईको अङ्कल र ग्रेगलाई देखाइन्छ। मङ्किजले उनीहरूलाई आफ्नो इलाकामा लगेका थिए। मङ्किज खासमा साधारण मङ्की हुँदैनन्, मान्छेहरू जस्तै उनीहरूमा शक्ति हुन्छ। गाईसँग एउटा मङ्कीको लडाइँ हुन्छ, तर त्यो मङ्की गाईलाई नराम्रो तरिकाले पिट्छ। त्यही हामीलाई एउटा एकदमै ठुलो हातलाई पनि देखाइन्छ जो चाहिँ एकदमै ठुलो जाइन्ट मङ्की हुन्छ। मङ्किजहरू उनीहरूलाई भन्छन्, पहिला हाम्रो इलाकामा पुरै तरिकाले हरियाली थियो, यहाँ एकदमै धेरै केराहरू पाइने गरिन्थ्यो, तर अचानक यहाँको पानी सुक्यो, जसको कारण केराको सबै बोट यहाँदेखि सधैँको लागि गायब भएको थियो। गाईले सबै कुरा सुनेर चाल पाइसकेको थियो। ऊ उसको अङ्कललाई भन्छ, तपाईँले सबै पानीलाई आफ्नो तर्फ डाइभर्ट गरेको कारण यहाँ पानी पुग्न सकेन, उनीहरूको बोट बिरुवाहरू सबै नष्ट भएर गयो। गाईको अङ्कल गाईको आरोपलाई स्वीकार गर्दैन।
ऊ एउटा आगो उठाउँछ र सार्प गरेर एउटा हतियार बनाउँछ ताकि मङ्किजहरूसँग लड्न सक्नेछ भनेर। तर सबै मङ्किजहरू गाईको अङ्कलको तरिकाको नक्कल गरेर त्यस्तै हतियारहरू बनाउँछन्। उनीहरूले अब चाल पाइसकेको थिए मङ्किजहरूसँग जित्न सक्ने छैनन्। मङ्किजहरू तिनजनालाई जेलमा बन्द गरिदिन्छन्। इभ डन र उसको परिवारतर्फ देखाइन्छ, जो चाहिँ उनीहरू भएकोतर्फ जाँदै थिए। तर डनको मदरले इभको परिवारको कुराहरू र तरिकाहरू भन्दै मन परेको थिएन। सहन नसकेर एकतर्फ भाग्न थाल्छिन्। तब पनि उसको अगाडि स्याल जस्तै स्पाइडरहरू आउँछन्, जो चाहिँ उसलाई मार्न चाहन्थे। तर उसलाई हमला गर्नुभन्दा पहिला नै सबैजना उसलाई बचाउन त्यहाँ आइपुग्छन्। तब पनि डनले चाल पाउँछिन् हल्क स्पाइडर खासमा उनीहरूलाई मार्न चाहँदैनन्, बच्चाहरूलाई प्रोटेक्ट गर्न चाहन्छन्। त्यसैले ऊ स्पाइडरको बच्चासँग फ्रेन्डसिप गर्छिन्। अनि त्यही इभको ग्रेन्ड मदर आफ्नो टाउको कपाल निकालेर हावामा उडाउन सुरु गर्छिन्। खासमा त्यो कपाल नभएर एउटा जनावर हुन्छ, त्यो जनावरलाई आफ्नो सन ग्रेगलाई खोज्नको लागि पठाउँछिन्। त्यही अब इभको ग्रेन्ड मदरको जुन विग हुन्छ, जो चाहिँ जनावर हो, त्यहाँ आइपुग्छ अनि उनीहरूले अब उनीहरूको लोकेसनको बारेमा चाल पाउँछन्। त्यही भएर सबैजना मिलेर तिनजनालाई जुनै पनि हालतमा बचाउन चाहन्थे। त्यसैले आफ्नो ग्रुपको नाम राख्छन् थन्डर सिस्टर। अनि त्यतैतर्फ जान थाल्छन् जहाँ तिनजना थिए। उता भने तिनजनालाई केराहरूको बोक्रामा लप्टेर जाइन्ट मङ्कीको सामु पेस गरिन्छ। जाइन्ट मङ्की तिनजनालाई खानु मात्र आँटेको हुन्छ। तब पनि त्यहाँ थन्डर सिस्टर आइपुग्छन्, उनीहरूलाई हमला गर्छन्। इभको ग्रेन्ड मदर उसको विग जनावरलाई जाइन्ट मङ्कीको तर्फ फ्यालिदिन्छन्, नाकभित्र छिर्छ, जसको कारण जाइन्ट मङ्कीलाई छिक लाग्छ। त्यही भएर तिनजना नै फ्री हुन्छन्। जब उनीहरू भाग्दै हुन्छन् तब नै गाईको अङ्कल लड्छ, उसको खुट्टामा चोट लाग्छ। ऊ ग्रेगलाई भन्छ, तिमी यहाँबाट गइहाल। तर त्यही क्षणमा नै दुईजनालाई आफ्नो गल्तीको महसुस भइसकेको हुन्छ। ग्रेगलाई भन्छ ऊ, म तिमीलाई छोडेर जान सक्दिनँ एक्लै। दुवै हग गर्छन् अनि आफ्नो टिमको नाम राख्छन् बनाना ब्रोज। सबैजना जसोतसो गरेर त्यहाँबाट बाहिर निस्किन्छन्। तर गाई र इभ अहिले पनि भित्र नै थिए। उनीहरू दुवैलाई देखाइन्छ। उनीहरू एउटा एकदमै विशाल स्कलको माथि थिए जसले हावामा झुन्डाइएको थियो। उनीहरूको छेउछाउमा जाइन्ट मङ्की पनि हुन्छ। त्यही गाईलाई आफ्नो गल्तीको एहसास पनि हुन्छ अनि ऊ भन्छ, मलाई माफ गरिदेऊ, मेरो व्यवहार तिमीसँग नराम्रो थियो। मेरो मदर र फादरले मलाई भन्नुभएको थियो आउँदै गर्ने भोलिलाई तिमीले खोज्नुपर्छ। मेरो आउँदै गरेको भोलि सिर्फ अरू कोही नभएर तिमी नै हो। अनि उसलाई ढुङ्गा पनि दिन्छ फिर्ता, जो चाहिँ उसले दिएको थियो इभलाई प्रेमको चिन्ह। तर अब उनीहरूले आफूलाई जाइन्ट मङ्कीदेखि बचाउनु पर्ने थियो र त्यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। इभलाई एउटा आइडिया आउँछ। उसँग जुन ढुङ्गा हुन्छ उसलाई ठोकाउँछिन् अर्को ठाउँमा, जसको कारण त्यहाँ आगो लाग्छ अनि स्कललाई जुन डोरीहरूले बाँधेर राखिएको थियो त्यो झर्न सुरु हुन्छ, चुट्टिन थाल्छ, जसको कारण जाइन्ट मङ्की र स्कल मुनि झर्न थाल्छन्। इभ गाईलाई पक्रेर एउटा डोरीमा लड्किन्छन्। त्यो विशाल स्कल जाइन्ट मङ्कीको माथि खस्छ, जसको कारण जाइन्ट मङ्कीको मृत्यु हुन्छ। त्यही अब जति पनि मङ्किजहरू थिए उनीहरू पनि उनीहरूको साथी बन्छन्, किनकि उनीहरूले जाइन्ट मङ्कीलाई मारेर सबैलाई फ्री गरिदिएका थिए। खासमा जाइन्ट मङ्कीले उनीहरू सबैलाई आफ्नो सेवक गुलाम बनाएर राखेको थियो। सबैजना अब गाईको अङ्कलको ठाउँमा फर्किन्छन् अनि निर्णय गर्छन् सबैजना मिलेर राम्रो छिमेकीहरू भएर बस्नेछन्। ग्रेग आफ्नो डटर इभ र गाईलाई एकअर्कासँग बस्न बिहा गर्नको लागि राजी हुन्छ। अन्त्यमा उसको मदर र फादरले भनेको जस्तै उसले भोलि आउँदै गरेको समय टुमोरो इभको रूपमा इभको परिवारमा पाइसकेको थियो।